अनि आज म तपाईहरुलाई निर्णयको बारेमा केही कुरा बताउन चाहन्छु। परमेश्वरले मानिसलाई सबै प्राणीहरूमध्ये सबैभन्दा सर्वश्रेष्ठ बनाउनु भएको छ। अनि परमेश्वरले जब मानिसलाई सृष्टि गर्नुभयो तब बाइबलले भन्छ उहाँले आफ्नै स्वरूप र समानतामा सृष्टि गर्नुभयो। परमेश्वरले आफूले बनाउनु भएको सबै थोकहरूमाथि नि उहाँले मानिसलाई चाहिँ राज्य गर्ने अधिकार दिनुभयो। अर्को शब्दमा परमेश्वरले कुनै एउटा रोबोट, कुनै एउटा इन्जिन बनाउनु भएन, तर परमेश्वरले नि एउटा मानिस बनाउनु भयो जसमा चाहिँ उहाँले आफ्नै स्वरूप र समानता राखिदिनु भयो। अनि परमेश्वरले मानिसलाई सृष्टि गर्नु हुँदै गर्दाखेरि परमेश्वरले नि निर्णय गर्ने एउटा अधिकार पनि मानिसलाई दिनुभयो र मानिसले हरेक कुरामा आफ्नो निर्णय गर्नु सक्छ। तपाईँ आज कस्तो लुगा लगाउने तपाईँले निर्णय गर्न सक्नुहुन्छ। तपाईँले आज खानेकुरा के खाने त्यो पनि तपाईँले निर्णय गर्न सक्नुहुन्छ। तपाईँले करियरको लागि कुन चाहिँ एउटा प्रोफेसनलाई तपाईँले अगाडि लग्ने यो पनि तपाईँको निर्णय हो। इभन तपाईँ अब्रोड जानु चाहनुहुन्छ विदेशमा भने तपाईँ कुन विदेशमा जाने यहाँ पनि तपाईँले निर्णय गर्न सक्नुहुन्छ। तपाईँले कोसँग विवाह गर्ने यहाँ पनि तपाईँकै निर्णय चल्दछ। परमेश्वरले मानिसलाई निर्णय गर्ने अधिकार दिनुभयो र यो निर्णय गर्ने अधिकारमा मानिस चुक्यो भने र मानिसले गलत निर्णय गर्यो भने एउटा गलत निर्णयले पनि धेरैपल्ट मानिसको जिन्दगीलाई चाहिँ असर गर्न सक्छ। परमेश्वरले सारा मानव जातिको लागि आफ्नो एकलौटी पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर। यो पनि प्रत्येक मानिसले व्यक्तिगत रूपमा गर्नुपर्ने डिसिजन हो, निर्णय हो। यो कसैको करमा, कसैको दबाबमा, कसैको फोर्समा हुँदैन। तर यदि कुनै मानिसले आफ्नो स्वेच्छाले यो निर्णय गर्छ भने बाइबलले भन्छ मृत्यु बादमा उसले चाहिँ सित्तैमा अनन्त जीवन पाउँदछ भन्छ। तर फेरि कुनै व्यक्तिले यीशु ख्रीष्टलाई इन्कार गर्छ, यीशु ख्रीष्टलाई विश्वास गर्दैन भने यो पनि उसको आफ्नै निर्णय हो र उसको आफ्नै निर्णयको कारणले उसले फेरि अनन्त जीवन चाहिँ पाउँदैन भन्छ। अनि यो चाहिँ सत्य कुरा छ। तर आज म तपाईँलाई बाइबलको एउटा वचनबाट केही कुरा बताउन चाहन्छु। व्यवस्थाको पुस्तकमा यसो लेखिएको छ कि परमेश्वरले भन्नुहुन्छ कि तिमीहरूको अगाडि चाहिँ मैले जीवन र मृत्यु, आशिष र श्राप राखिदिएको छु। रोज के रोज्छौ, छान के छान्छौ, तर म चाहिँ चाहन्छु तिमीहरूले जीवनै रोजेको। अर्को शब्दमा म चाहिँ चाहन्छु तिमीहरूले आशिष नै रोजेको। यहाँ एउटा शब्द प्रयोग भएको छ रोज भन्ने, छान भन्ने, इङ्ग्लिसमा चुज, छनौट गर भन्ने। हामी जब पसलमा जान्छौँ नि लुगा किन्नुको लागि, त्यहाँ धेरैवटा लुगाहरू हुन्छन्, त्यहाँनिर हामीले आफूलाई मनपर्ने लुगा चाहिँ छान्छौँ। स्कुल धेरैवटा हुन्छन्, तर पनि बुवा र आमाले आफ्नो बच्चाको लागि नि राम्रो स्कुल छान्छन्। तपाईँले आज के छनौट गर्नुहुन्छ, तपाईँले आज कुन कुरा छान्नुहुन्छ, तपाईँले आज कुन कुरा निर्णय गर्नुहुन्छ, यसले तपाईँको जीवनमा कि त राइट इम्प्याक्ट गर्छ कि त यसले ब्याड इम्प्याक्ट गर्छ। परमेश्वरले भन्नुभयो कि तिमीहरूको अगाडि चाहिँ मैले जीवन र मृत्यु राखिदिएको छु, आशिष र श्राप राखिदिएको छु, के रोज्छौ रोज। अनि उहाँले फेरि कृपा गर्दै भन्नुभयो, तर म चाहिँ चाहन्छु तिमीहरूले जीवन नै रोजेको, म चाहिँ चाहन्छु तिमीहरूले आशिष नै रोजेको। तर तपाईँले बाइबलमा हेर्नुभयो भने धेरै ठाउँमा, धेरै जग्गामा नि इजरायलीहरूले नि बारम्बार परमेश्वरलाई नि आफ्नो पिठ्यु फर्काइदिएको छ। बारम्बार इजरायलीहरूले नि परमेश्वरलाई नि बिर्सी पठाएको छ।
र जसै इजरायलीहरूले परमेश्वरलाई बिर्सिन्थ्यो, जसै इजरायलीहरूले परमेश्वरको कानुनलाई उल्लङ्घन गर्थ्यो, जसै इजरायलीहरूले परमेश्वरदेखि टाढा हुन्थ्यो नि, त्यसै त्यसै उनीहरूको जीवनमा अचानकै समस्याहरू आउन सुरु गर्थ्यो, परिस्थितिहरू बिग्रन सुरु गर्थ्यो। र परमेश्वरले फेरि पनि आफ्नो कृपा देखाएर समयको कालखण्डमा विभिन्न न्यायकर्ताहरू पठाएर, विभिन्न अगमवक्ताहरू पठाएर फेरि पनि परमेश्वरले नि आफ्नो करुणा र कृपाले इजरायलीहरूलाई आफूतिर फर्काउनुहुन्थ्यो। र जसै इजरायलीहरू पश्चाताप गरेर फेरि पनि परमेश्वरतिर फर्किन्थे नि, फेरि पनि उनीहरूको जीवन नि माथि जान सुरु गर्थ्यो। जुन मान्छेले परमेश्वरलाई खोज्ने निर्णय गर्छ, जुन मान्छेले परमेश्वरलाई प्रेम गर्ने निर्णय गर्छ, जुन मान्छेले परमेश्वरलाई पहिलो स्थान दिने निर्णय गर्छ नि, त्यो मान्छेको जीवन जहिले पनि माथि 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 जान्छ। तर जुन मान्छेले परमेश्वरलाई बिर्सिन्छ, जुन मान्छेले मुखले मात्रै प्रभु भन्छ र आफ्नो काम चाहिँ देखाउँदैन, अनि जुन मान्छे चाहिँ नि एउटा ढोङ्गीपनामा जिउँछ भने नि त्यो मान्छेको जीवनमा उसले चाहिँ नि गलत निर्णय गर्दैछ। आज तपाईँ विश्वासी हुनुहुन्छ, तपाईँले आफूलाई आफूलाई म क्रिस्चियन भन्नुहुन्छ, तर तपाईँको जीवनमा तपाईँले परमेश्वरको भयलाई स्थान दिनुभएको छैन, तपाईँ परमेश्वरलाई आदर गर्नुहुन्न, तपाईँ परमेश्वरलाई पहिलो प्रेम गर्नुहुन्न र तपाईँ चाहिँ परमेश्वरलाई भन्दा बेसी तपाईँ चाहिँ संसारतिर नै तपाईँ चाहिँ रमाउने निर्णय गर्नुहुन्छ भने नि यो तपाईँको जीवनको गलत निर्णय हो। र परमेश्वरको इच्छा हुँदा हुँदै पनि नि धेरैपल्ट तपाईँले पनि इजरायली जस्तै दुःख पाउन सक्नुहुन्छ। परमेश्वरले सिधा भन्नुभएको छ, जीवन राखिदिएको छु, आशिष राखिदिएको छु, श्राप राखिदिएको छु, मृत्यु पनि राखिदिएको छु, रोज के रोज्छे, तर म चाहिँ चाहन्छु जीवन नै रोजेको। तपाईँले के निर्णय गर्नुहुन्छ? धेरै व्यक्तिहरूले नि गलत निर्णयले नि जिन्दगीलाई तहस नहस पारेको छ। एकजना व्यक्ति छ अम्नोन भन्ने, बाइबलमा तपाईँले भेटाउनुहुन्छ। उसले आफ्नो साथीको लय लयमा लागेर तामार भन्ने स्त्रीलाई नि बलात्कार गर्ने, व्यभिचार गर्ने गलत निर्णय गरी पठाउँछ। एउटा गलत निर्णयले गर्दाखेरि नि उसको जीवन तहस नहस हुन्छ, उसको मृत्यु पनि दर्दनाक हुन्छ। इभन परमेश्वरले चलाउँदै गर्नुभएको दाउद, परमेश्वरको हृदयको मान्छे दाउद पनि जिन्दगीमा एउटा गलत निर्णय गरी पठाउँछन्। त्यो चाहिँ के हो भने नि उसले नि आफ्नै सैनिकको पत्नीलाई व्यभिचार गरी पठाउँछन्। फलस्वरूप उसको कोखदेखि जन्मेको दाउदको सन्तान चाहिँ नि दाउदले उपवास बस्दाखेरि पनि जीवनमा फर्किँदैन। दाउदको एउटा गलत निर्णयले त्यहाँनिर नि उसको बच्चाको मृत्यु भयो र आफ्नै सेना प्रमुखको पनि मृत्यु भएको छ। तर परमेश्वरलाई धन्यवाद भएको होस्, परमेश्वरले एकजना अगमवक्ता पठाउनुहुन्छ दाउदलाई यो विषयमा भन्नुको लागि। तर दाउद चाहिँ नम्रतामा आएर दाउदले चाहिँ नि आफ्नो पश्चाताप गर्छन् र परमेश्वरतिर फर्किन्छन् र फेरि पनि परमेश्वरले नि आफ्नो करुणामा, आफ्नो कृपामा, आफ्नो दयामा दाउदलाई खडा गर्नुहुन्छ। बाइबलमा स्यामसोन भन्ने व्यक्तिले गलत निर्णय गरी पठाएर परमेश्वरको अभिषेक चाहिँ एउटा स्त्रीसँग साटेको छ, व्यभिचारमा परेको छ। बाइबल एकजना एसा भन्ने व्यक्तिले नि आफूमा भएको त्यो ज्येष्ठ अधिकार चाहिँ नि, त्यो ज्येष्ठ पुत्रको शक्ति, त्यो अधिकार चाहिँ नि आफ्नै भाइ याकुबसँग नि एक बुटुको सुपमा साटेको छ। गलत निर्णय। यीशु ख्रीष्टले चुन्नु भएको यहूदा इस्करियोत जुन एउटा चेला थियो उहाँको, 30वटा चाँदीको सिक्कामा नि प्रभु यीशुलाई बेची पठाएको छ। फलस्वरूप अन्तिममा उनी रुखमा झुन्डेर मऱ्यो भन्छ, उसको आन्द्रा भुँडी पनि बाहिर निस्क्यो भन्छ। गलत निर्णय। पत्रुसले पनि ज्यानको माया लागेर डरमा परेर 3 पल्ट यीशु प्रभुलाई चिन्दिनँ भन्छन्। गलत निर्णय। तर जब यीशु ख्रीष्ट बौरी उठेर आउनुहुन्छ नि, फेरि पत्रुसले यीशु प्रभुलाई पश्चाताप गर्दा यसो भनेको छन्, गुरुज्यू तपाईँलाई सबै थाहा छ, म तपाईँलाई प्रेम गर्छु। बाइबलमा धेरै व्यक्तिहरूले गल्ती गरेका छन्, गलत निर्णय गरेका छन्, तर थोरै व्यक्तिले फेरि नि पश्चाताप गरेर सही निर्णय गरेका छन्। आज मेरो वचनको एउटै मात्र उद्देश्य छ, तपाईँ जीवनमा माथि जानु चाहनुहुन्छ भने, तपाईँ आफ्नो जीवनमा परमेश्वरको सुरक्षा चाहनुहुन्छ भने, तपाईँ आफ्नो परिवारमा परमेश्वरको ब्लेसिङ्स चाहनुहुन्छ भने, तपाईँ आफ्नो सन्तानमा परमेश्वरको आशिष चाहनुहुन्छ भने, तपाईँ आफ्नो कामकाजमा परमेश्वरको ब्लेसिङ्स खुलेको चाहना गर्नुहुन्छ भने तपाईँले सही निर्णय गर्नुपर्ने हुन्छ। अनि आज म तपाईँलाई नि अरू निर्णयको बारेमा होइन, एउटा गडली डिसिजन, गडली निर्णयको बारेमा बताउन चाहन्छु। यहोशूले नि खडा भएर यसरी भनेका छन्, तिमीहरूको सामुन्ने विभिन्न कुरा छन्, तर निश्चय गर कि तिमीहरूले कसको सेवा गर्नेछौ, तर म र मेरो घरानाले चाहिँ, यो वचन औधी मलाई मनपर्छ, तर म र मेरो घरानाले, म र मेरो परिवारले जीवित परमेश्वरकै सेवा गर्नेछौँ। यहोशूको एउटा सही निर्णयले गर्दाखेरि नि मोशाले डोर्याएको कनान देशमा जहाँ मोशा पनि पस्नु सकेन, त्यो देशमा नि यहोशू चाहिँ पसेको छ।